आदरणीय दर्शकवृन्द नमस्कार। फेसबुक, इन्स्टा, युट्युब ह्याक हुनु त अहिले नर्मल भइसक्यो। बेलुका फेसबुक चलाएर सुत्यो, बिहान त आफ्नो आइडी ह्याक भइसकेको हुन्छ। साथीले पो फोन गरेर भन्छ, ओइ के राखेको तैँले स्टोरीमा, जे पिटी जे पाए त्यही आइरहेको हुन्छ स्टोरीमा। यस्तो धेरैजनासँग भएको तपाईँले देख्नु भएको होला। एकदमै ठुलो समस्या बन्दै गइरहेको छ यो कुरा। र कतिपय यस्ता केसहरू पनि छन् कि आफ्नो ब्याङ्क अकाउन्टको पैसा समेत ह्याकरले सबै सखाप पारिदिन्छ, रित्याइदिन्छ, ब्याङ्क अकाउन्ट खाली। सो यस्ता खालका समस्याहरू चाहिँ किन आउँछन् त र यस्तो प्रब्लमहरूबाट कसरी बच्ने? विशेष गरी हाम्रै लापरवाहीले गर्दा, हाम्रै केयरलेसले गर्दा यस्ता खालका समस्याहरू आइरहेको हुन्छन्, ह्याक भइरहेको हुन्छन् हाम्रा अकाउन्टहरू, सोसियल मिडियाका अकाउन्टहरू, हाम्रो ब्याङ्क अकाउन्टबाट पैसा कसैले चोरिरहेको हुन्छ। एक 21 वर्षका युवक जसको स्थायी ठेगाना जुम्लाको तातोपानी, उनी कम्प्युटर इन्जिनियरिङको अध्ययन पनि गर्दैछन् र साइबर सेक्युरिटीमा विशेष चासो राख्छन्, त्यसको रिसर्च पनि गरिरहेछन् साइबर सेक्युरिटीका विभिन्न पाटाहरूमा। किशोर उपाध्यायसँग आज हामी कुराकानी गर्दैछौँ the next जेनेरेसनको चौथो एपिसोडमा। किन हुन्छ त फेसबुक ह्याक, अथवा किन हुन्छन् सोसियल मिडियाका अकाउन्टहरू ह्याक, किन ब्याङ्कको खाता रित्तिन्छ, त्यस्ता धेरै घटनाहरू घटेका छन्। त्यस्तो भएको खण्डमा के गर्ने त, सावधानी कसरी अपनाउने, के गर्ने के नगर्ने, आज हामी स्पष्ट रूपमा खुलेर यी विषयहरूमा कुराकानी गर्दैछौँ। Let's get into the video. Kishore sir, welcome to the show.
हजुर, धन्यवाद।
मलाई ठ्याक्कै के याद हुन्छ भनेदेखि अलमोस्ट आजभन्दा 6-7 महिना अगाडिको कुरा होला, युट्युब च्यानल ह्याक भयो मेरो, होइन?
हजुर
त्यसपछि एकदम तनावमा थिएँ। एकजना साथीले चाहिँ मलाई, मैले धेरै ट्राई गरेँ त्यति बेला अलिकति यो विषयमा जो जानकार हुनुहुन्छ उहाँहरूसँग सल्लाह लिएँ अनि प्रयास पनि थुप्रै गरियो। इभन मैले चाहिँ युट्युबलाई चाहिँ तपाईँको ट्विटरबाट, होइन, त्यहाँ गएर एउटा अकाउन्ट थिएन मेरो ट्विटरको, त्यसबाट युट्युबलाई मेन्सन गरेर समेत मैले त्यो पनि गरेको थिएँ। त्यहाँबाट केही मलाई रिप्लाई पनि आएको थियो, रेस्पोन्स पनि भएन त्यही पनि। त्यसपछि अनि तपाईँको चाहिँ भर्खरै त्यति बेला रुटिन अफ नेपाल बन्दमा चाहिँ एउटा धेरैजनाको आइडी त्यसलाई चाहिँ के भन्छ रिकभर गर्न सक्सेस हुनुभएका व्यक्ति भनेर आएको रहेछ।
हजुर।
त्यो एउटा साथीले मलाई पठाइसकेपछि मैले तपाईँलाई कन्ट्याक्ट गरेँ, तपाईँले त्यसलाई रिकभर गराइदिनु भयो। थुप्रै गर्नुभएको छ है रिकभर यस्तो अकाउन्टहरू?
अब थुप्रै त एक्ज्याक्टली अब नम्बर चाहिँ मैले गनेको छैन होइन, तर जे होस् गरिएको छ धेरै, लगभग काउन्टेबल त छ, तर मैले काउन्ट चाहिँ गरेको छैन, गरेको छ जे होस्।
थुप्रै छ है। जस्तै उदाहरणको लागि अलिकति ठ्याक्कै सम्झना आउने चाहिँ
जस्तै अब सम्झना अब एक्ज्याक्टली अब को धेरै धेरै गरिसक्यो। अब सम्झना भनेको अब कुलबय, अब भ्लगर रतन कार्की, त्यसपछि युट्युबर गणेश जिडी जसको 8 लाखभन्दा बढी सब्सक्राइबर छ, रतन कार्कीको 5 लाखभन्दा बढी छ।
कुल बोय, हजुर हजुर,
त्यसपछि अरू जेरी लिम्बू कमेडियन हो ऊ पनि, उसको पनि युट्युब च्यानल ह्याक हुँदा मैले नै हेरेको। अरू एक्ज्याक्टली अब ठ्याक्कै अहिले चाहिँ याद आएन, यस्तै 3-4
सबै उहाँहरू सबैको युट्युब च्यानल ह्याक भएको
ह्याक्टै भएको। सबैभन्दा धेरै समय लागेको भनेको कुलबयको 2 महिना लाग्यो।
2 महिना लाग्यो त्यो रिकभर गर्न, किन खासमा त्यस्तो?
यस्तो हुन्छ कि अब खास अब यो सुरु गरौँ है त। के भन्दाखेरि एउटा कुनै ह्याकरले आइडी ह्याक गर्यो, आइडी ह्याक गरिसकेपछि उसले के गर्छ भन्दाखेरि ह्याक गर्यो, जेसुकै मिडियम माध्यमबाट ह्याक गर्यो उसले, ह्याक गरेर उसले अकाउन्ट लियो, लिइसकेपछि उसले के गरिदिन्छ, युट्युबको स्पेसली युट्युबको कुरा गर्दाखेरि अहिले हामी अरू कुरा गरौँला, युट्युबमा चाहिँ उसले ह्याक गरिसकेपछि युट्युबको कम्युनिटी गाइडलाइन्सभन्दा बाहिरको कन्टेन्ट, जस्तै अब इक्जाम्पल लागि क्रिप्टो करेन्सीको कन्टेन्ट उसले हालिदिन्छ, लाइभ गरिदिन्छ, त्यो कम्युनिटी गाइडलाइन्सभन्दा बाहिर जान्छ,
हजुर हजुर, ओहो,
नियम उल्लङ्घन भयो नि त। युट्युबले त क्रिप्टो करेन्सीको बेटिङ सम्बन्धीको भिडियोहरू हाल्न दिँदैन, त्यो उल्लङ्घन भयो, कम्युनिटी गाइडलाइन्सभन्दा बाहिर गयो, त्यस्तो भिडियो लाइभ गरिदिन्छ अनि युट्युबले त्यो च्यानललाई टर्मिनेट गरिदिन्छ, उडाइदिन्छ युट्युबबाटै, तैँले युट्युबमा नहाल्नुपर्ने अथवा कम्युनिटी गाइडलाइन्स उल्लङ्घन गरिस्, त्यही भएर तेरो च्यानल टर्मिनेट भयो भनेर उडाइदिन्छ।
हजुर हजुर हजुर
यो चाहिँ यस्तो लाइभ गर्यो, क्रिप्टो करेन्सी सम्बन्धी गर्यो भने चाहिँ छिटो आउँछ। तर कुलबैको कन्डिसनमा के भयो भन्दाखेरि एउटा चर्चित के थियो, मैले नाम बिर्सेँ, एमिनियम हो कि के भन्ने ऱ्यापर हो कि के हो समथिङ, चर्चित व्यक्तिको त्यो ह्याकरले चाहिँ लोगो युज गरिदिएछ कि फोटो युज गरिदियो।
हजुर। ए हजुर हजुर।
अनि युट्युबले के भन्यो भन्दाखेरि तैँले डुप्लिकेट अथवा तँ फेक हो, तैँले अरूको आइडेन्टिटी युज गरिस् भनेर त्यो कन्डिसनमा टर्मिनेट गरिदियो। टर्मिनेटका अघि मैले भनेको टर्मिनेट चाहिँ लाइभ गरेर टर्मिनेट हुन्छ धेरैको।
च्यानलै टर्मिनेट भयो।
तपाईँको यो कम्युनिटी गाइडलाइन्स पनि डिफ्रेन्ट थरीका हुन्छन्, जस्तै बेटिङ गर्यो भनेर हुन्छ, अब मैले अहिले भने अरूको फोटो युज गरिदियो भनेर भयो, अनि यो चर्चित भए भएर उसको फोटो युज गर्यो भनेर टर्मिनेट गरिदियो।
हजुर।
2 महिना लाग्यो उसको आउन, 2 महिना लाग्यो।
2 महिना लाग्यो है? फाइनली आउनु चाहिँ आयो।
फाइनली आउन त आयो, तर समय लाग्यो, एकदमै मिहिनेत गर्नु पर्यो।
समय लाग्यो। हजुर।
अब अरू सामान्यत हामीले हेर्दाखेरि तपाईँकै 2-4 दिनमा आएकै हो त, 2-4 दिनमा नर्मल्ली।
2-4, मलाई लाग्छ 3-4 दिन लाग्यो होला।
अब हामीले फास्ट फास्ट गऱ्यौँ, रातभर सुतेनौँ, नसुती गऱ्यौँ भने 24 घन्टामा आउँछ।
हजुर।
तर के हुन्छ भन्दाखेरि अब सुत्नु पनि पऱ्यो, तिनीहरूले रेस्पोन्स हामीलाई राति राति दिन्छन् क्या, हामी सुतिएको बेला।
हजुर।
अब राति जागा बसेर अथवा नसुतिकन हो, त्यही भएर राति रेस्पोन्स आउँछ, हामी त सुतेका हुन्छौँ।
उनीहरूको चाहिँ अफिस टाइम हुने होला नि त त्यति बेला, होइन? ओहो। हजुर।
लगभग 1 बजेतिर हामीलाई प्रायः जस्तो रेस्पोन्स आइरहेको हुन्छ युट्युबको चाहिँ स्पेसल्ली। यही हो, त्यही हो ह्याक।
ह्याक चाहिँ किन गर्दो रहेछन् त्यसरी? मतलब त्यसको मोटिभ चाहिँ के हुन्छ होला?
युट्युबको कुरा गरौँ अहिले होइन।
युट्युब कुरा गरौँ।
युट्युबको कुरा गर्दाखेरि चाहिँ मलाई लागेको चाहिँ एक्ज्याक्टली अब के गरेर किन ह्याक गर्छन् भन्ने चाहिँ थाहा भएन, तर मलाई लागेको पर्सनल भ्यू अनुसार चाहिँ केही प्र्याक्टिसहरू गरिरहेको हुन सक्छन्। अब युट्युबमा केही बगहरू छ कि भनेर पत्ता लगाउन खोज्दाखेरि ह्याक भएको हुनसक्छ। ह्याकरहरूले प्र्याक्टिस गर्दाखेरि ह्याक गरेको हुनसक्छ, स्टुडेन्ट हुन सक्छन्।
तिनीहरू ह्याकिङकै स्टुडेन्ट हुन्छन् प्रायः, होइन? नत्र कसरी अब उनीहरूलाई आइडिया हुँदैन नि नत्र।
अब मैले पनि अब थाहा भएन, तर जे होस् नभए युट्युब फेसबुक सामान्य व्यक्तिले ह्याक गर्ने भए त सधैँ ह्याक भइहाल्थ्यो नि। सामान्य व्यक्ति गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, गाह्रो हुन्छ है। मैले सुनेअनुसार एकदमै युट्युबको, फेसबुकको यिनीहरूको सेक्युरिटी एकदमै टफ छ।
सामान्य त ह्याक गर्न गाह्रै छ, सामान्य त ह्याक हुँदैन।
होइन, आजकल चाहिँ के देखिन्छ भन्दाखेरि, जस्तो मैले पनि देखिरहेको हुन्छु कति साथीहरूको स्टोरीमा के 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 नचाहिने कुराहरू, क्रिप्टोको कुराहरू होइन, अथवा केही कुराहरू, अरू केही अब अश्लील कुराहरू आइरहेको हुन्छ कि स्टोरीतिर, कतै पोस्ट ह्याक हुन्छ उनीहरूको आइडी।
हजुर,
यो कसरी, मतलब तपाईँको नलेजमा चाहिँ यो ह्याक चाहिँ कसरी, मतलब कस्तो खालको आइडी चाहिँ ह्याक हुन्छ?
यस्तो हो। अब कस्तो खालको आइडी भन्दा पनि स्पेसल्ली अब के गर्छन् भन्दाखेरि पहिला ह्याकरको मनसाय के हुन्छ भन्दा पहिला रिसर्च गर्छन् प्रोफाइललाई।
हजुर।
ह्याकरको मनसायबाट हेऱ्यौँ भने प्रोफाइललाई रिसर्च गर्छन्, के छ यो मान्छे, कतिको ट्यालेन्ट छ, योसँग कतिको नलेज छ भन्ने हामीले पोस्टबाट पनि थाहा पाउँछौँ कि नर्मल्ली। जस्तै अब मैले पोस्ट गरेको हेर्नु अथवा अरू कसैले पोस्ट गरेको हेरेर सामान्यतः हामीले केही न केही त हामीले आइडिया लिन सक्छौँ नि त। यसो हेर्दाखेरि यो मान्छेलाई चाहिँ टार्गेटिङ गर्न सकिन्छ भन्ने पनि हुन्छ, त्यसरी मनसाय त्यस्तो हिसाबले गर्छन्।
हजुर।
अनि ह्याक कसरी हुन्छ त भन्ने कुरो पनि भयो। ह्याक चाहिँ नेपालमा स्पेसल्ली ह्याक कसरी भइरहेछ भन्दा दुईवटा कुराबाट ह्याक भइरहेछ। एउटा हुन्छ ह्याकर, त्यो चाहिँ विदेशी ह्याकर भयो।
हजुर।
त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँको फिसिङ लिङ्कहरू पठाइदिन्छ।
हजुर।
फिसिङ लिङ्क भनेको सामान्यत इजी तरिकाले बुझ्ने हो भने माछोलाई जाल हानेको। माछोलाई हामीले के गर्छौँ, जाल फालिदिन्छौँ, जालमा चारो फालिदिन्छौँ, त्यो चारो खान आउँदाखेरि हामीले जाल हान्ने त, जालमा पर्ने त हो नि माछो, त्यस्तै हुन्छ। ठ्याक्कै फिसिङको अर्थ त्यही नै हो।
हजुर।
एउटा सेम देखिने वेबसाइट बनाइन्छ, त्यो वेबसाइटमा लगिन्छ, त्यो वेबसाइटमा लगिसकेपछि सामान्य व्यक्तिले उस्तै देखिन्छ, इन्टरफेस उस्तै हुन्छ।
हजुर। हजुर।
किन भन्दाखेरि त्यो वेबसाइट बनाउने अथवा फेसबुकको वेब पेज बनाउने पनि हामी जस्तै मान्छे हो नि त, हामी जस्तै मान्छे हो, हामीले पनि बनाउन सक्छौँ।
हो।
त्यो इन्टरफेस हेऱ्यो भने नर्मल्ली अहिले त कस्तो कस्तो एआई आइसक्यो, मैले सामान्यत डिजाइन गरेँ, फोटो खिचेँ, एआईलाई दिएँ, उसले मेरो वेबसाइटै बनाइदिन्छ।
बनाइदिन्छ।
यस्तो टेक्नोलोजी भइसकेको छ।
हजुर।
त्यो नहुँदा पनि वेब डेभलपर, ऊ पनि डेभलपर नै हो, उसले डिजाइन गरिहाल्छ। हामी जस्तै मान्छे त हो नि डिजाइन गर्ने, बाहिरबाट आएको मान्छे होइन।
हो नि, त्यही त।
त्यही भएर मान्छेहरूले फेक बनाउँछन् कि त्यो फिसिङ गरेर। सामान्यतः नेपालमा फेसबुक ह्याक हुने प्रमुख कारण भनेको फिसिङ हो।
मैले लिङ्कहरू के आउँछ अथवा त्यो लिङ्कमा क्लिक गर्दा नि फिसिङ हुन्छ भन्ने पनि सुनेको थिएँ मैले। हो
यस्तो हो, अब तपाईँले अब कति अब जस्तै फेसबुकतिर हामीले हेऱ्यौँ भने तपाईँ 15 वर्षपछि तपाईँ यस्तो देखिनुहुन्छ भनेर आउँछ नि, अथवा तपाईँलाई एनटिसीकै कहिलेकाहीँ फेक स्क्याम आउँछ, त्यसपछि हो सेयर गर्नुहोस्, त्यसपछि तपाईँलाई चिट्ठा पऱ्यो भन्ने यस्ता पनि हो दिँदैछन्, न्यु इयरको गिफ्ट अनि क्रिसमसको अफर भन्ने यस्ता।
हो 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 हो, यो सेयर गर्नुहोस् कतिजना साथीहरूलाई भनेर आइरहेको हुन्छ। हो हो, कहिलेकाहीँ त एलन मस्कले के दिए, मतलब के दिँदैछन् होइन, अफर दिँदैछन्, गिफ्ट दिँदैछन्। हो हो।
तिनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि देखिँदा उस्तै देखिन्छन्, तर उनीहरूले त्यसलाई चेन्ज गरिदिएका हुन्छन् कि, भनेको त्यस्तै देखिने सिमिलर वेबसाइट बनाएर त्यसलाई रिडाइरेक्ट गरिदिन्छन्।
हजुर।
तपाईँले भने जस्तै लिङ्क क्लिक गर्ने बित्तिकै वेबसाइट ह्याक हुन्छ त? हुँदैन। त्यहाँ गइसकेपछि कुनै कुनै वेबसाइट के अरे अकाउन्टहरू ह्याक हुन सक्छन्, तिनीहरूले त्यस्तै गरेर डेभलप गरेका हुन्छन्। तर सामान्यत हामीले केही कुरा त्यहाँ नछोडेसम्म ह्याक हुँदैन।
हजुर।
जस्तै फेसबुकको सिमिलर देखिने हामीले इन्टरफेसमा क्लिक गऱ्यौँ, गयौँ, लगइन गर्न लाउँछ नि त।
जस्तै? हजुर। हो।
सामान्य व्यक्ति हामीले सोच्यौँ भने हाम्रो अलरेडी आइडी लगइन छ भने हामी किन फेरि लगइन गर्ने, लगइन नगरी पो लगइन गर्ने हो त।
त्यही त। हो नि।
हो, त्यो लगइन गऱ्यौँ भने चाहिँ हामीले लगइन गरेको डिटेल उसको सर्भरमा अथवा डाटाबेसमा गएर बस्छ अनि उसले डाटा पाउँछ। त्यस्तो हो।
हजुर, र मान्छेहरूले चाहिँ बुझ्दैनन् फेरि, त्यहाँ गएर क्लिक गरेर हो रहेछ यो लगइन गर्नुपर्ने छ भने सबै आफ्नो आइडी पासवर्ड त्यहाँ हालिदिन्छन् अनि ह्याक भयो त्यो।
बुझ्दैन, लगइन हालिदिन्छन्। हो।
ओके।
अर्को भनेको तपाईँले अर्को के भन्दै हुनुहुन्थ्यो भन्दा अर्को कारण भनेको मैले दुईवटा कारण भन्दै थिएँ। एउटा कारण भनेको चाहिँ त्यो भयो फिसिङ, अर्को कारण भनेको चाहिँ स्क्याममा परिन्छ क्या।
हो। जस्तै?
जस्तै एउटा कुनै मान्छेको आइडी ह्याक भयो, मेरो एउटा साथीको आइडी ह्याक भयो, अनि उसले मलाई मेसेज गर्छ ह्याकरले, स्क्यामरले।
हजुर।
यो चाहिँ नेपालीहरूको धेरै आइडी ह्याक हुने माध्यम चाहिँ यो हो। अहिलेको भनेको चाहिँ विदेशीले स्क्याम फिसिङ लिङ्क गरेर अहिले चाहिँ नेपाली नै बाठा छन्। नेपालीले के गरिदिन्छन्, जसो तसो कुनै कुनै यस्तै ठगेरै आइडी ह्याक गर्छन् अनि मेरो आइडीबाट म बनेर तपाईँलाई मेसेज गर्छन्, साथी म त हेर लाइसेन्स लिन, लाइसेन्सको फर्म भर्न आएको अथवा पासपोर्टको फर्म भर्न साइबर आएको थिएँ, अब बन्द हुन लाग्यो, 3 बजे 4 बजे बन्द हुन्छ, मेरोमा त ओटिपी आएन, तिम्रो ओटिपी दिनु पर्यो भनेर भन्छन्।
ह्याक गर्छन्। अँ। अँ। अँ।
साथी हो त र म हुने साथी, पैसा सैसा सेयर हुने साथी, हरेक कुरा सेयर हुने साथी, दिनै पर्यो।
अँ। अँ। अँ।
सामान्य तरिकाले हामी नर्मल तरिकाले ओटिपी दिइदिन्छौँ।
हो।
ओटिपी कसरी, एउटा रियल इन्सिडेन्ट अस्ति एउटा यस्तै भयो, यस्तै गरेर आयो। ओटिपी कसरी आयो भन्दाखेरि यस्तो इन्टरफेस मोबाइलको स्क्रिनमा आयो, त्यहाँ फेसबुकबाट आयो, इन्स्टाबाट आयो, केमा आयो भन्ने देखिएन, तर ओटिपी आयो।
हजुर। अँ। हजुर।
त्यो ओटिपी उसले पठाइदियो, उसले पठाइदिइसकेपछि अकाउन्ट ह्याक्ड भयो। ह्याक्ड गर्नुभन्दा अगाडि उसले के भन्थ्यो, साथी म त पासपोर्टको फर्म भर्न आएको, मेरो पैसा सकियो, हेर मलाई 5000 चाहियो, 5000 पठाइदिए भनेर भन्यो।
हजुर। हजुर। अँ।
अनि अब साथीले भन्यो पैसा भोलि दिइहाल्ने साथी, पैसा पठाइदियो, 5000 छैन मसँग 2000 छ पठाइदिन्छु भन्यो।
अँ।
पठाइदियो पनि कसरी भन्दाखेरि इसेवा आइडीमा नपठाउनु है, मेरो इसेवा आइडीमा लिमिट लागेको छ, म यहाँ साइबरको दाइको अकाउन्ट दिन्छु, ब्याङ्क अकाउन्ट, त्यसमा पठाइदिनु भन्यो। अनि उसले पठाइदियो, आइडी पनि ह्याक्ड भयो, पैसा पनि गयो। मेरो आइडी ह्याक गर्यो, मेरो आइडीबाट तपाईँलाई मैले मेसेज गरेँ, तपाईँको आइडी ह्याक भयो, अब त्यसबाटै चेन सुरु भयो, अरूलाई पनि त्यस्तै।
त्यसपछि अर्कोलाई होइन?
यो भनेको मैले भन्नु खोजेको के भन्दाखेरि ओटिपी कोड हामीले दिनु हुँदैन। सामान्यत मान्छे आफै सचेत, आफैले आफै केही न केही नगरी हुँदैन क्या। जस्तै त्यही ठाउँमा उसले ओटिपी त कसैलाई दिने होइन नि त, खास वान टाइम पासवर्ड हो, त्यो कसैले पनि माग्दैनन् के, त्यो माग्यो भने दिने पनि होइन। त्यो दिँदाखेरि वान टाइम पासवर्ड दिनु हुँदैन भन्ने त हामी सबैलाई थाहा छ नि, त्यही पनि दिन्छौँ हामी।
त्यही पनि दिन्छौँ हामी। यो चाहिँ जस्तो म्याक्सिमम् विदेशीहरूले अनि नेपाली, तपाईँले दुईवटा कुरा गर्नुभयो, एउटा विदेशीहरूले गर्ने ह्याकिङ भयो, अर्को नेपालीहरूले नै गर्ने ह्याकिङ भयो, स्क्यामिङ, स्क्याम गर्ने, ठगेको ओटिपी लिएर।
हो, नेपालीले ह्याकिङ होइन, स्क्यामिङ हो यो, स्क्याम गरेको हो, यो ठगेको
त्यसपछि यो मैले एउटा कुरा के सुनेको छु भन्दाखेरि जस्तो यो टु फ्याक्टर अथेन्टिकेसन हुन्छ नि, त्यसले चाहिँ अलिकति जस्तो ह्याक हुन दिँदैन अथवा त्यो चाहिँ अलिक स्ट्रङ हुन्छ, यो चाहिँ खासमा के हो कुरा?
हो। यस्तो टु फ्याक्टर अथेन्टिकेसनलाई 2FA पनि भन्छ अथवा मल्टी फ्याक्टर अथेन्टिकेसन पनि भन्छ, 2FA MFA भन्छन् यो भाषामा चाहिँ, टेक्निकल भाषामा।
हजुर।
2FA भनेको सामान्यतः तपाईँको पासवर्ड मलाई थाहा छ, मैले लगइन गर्छु, त्यसपछि पनि ऊ अर्को स्टेपमा गएर मलाई कुनै जस्तै अब ओटिपी हुनसक्छ, त्यसपछि स्क्रिनमा ट्याप गर्ने अथवा नम्बरिङ हुनसक्छ, अथवा मै हो भन्ने अप्सनहरू आउन सक्छ, अथवा नम्बरमा कोड पनि आउन सक्यो, वाट्सएपमा कोड पनि आउन सक्यो होइन।
हजुर। हजुर। हो। हो।
त्यो भयो। त्यसले के गर्यो भन्दा टु लेयर बन्यो क्या, दुईवटा लेयर बन्यो। एउटा मसँग पासपोर्ट हुन बित्तिकै मैले लगइन गर्न पाउँथेँ, त्यसले गर्दा त्यसले चाहिँ छेकिदियो के।
हजुर।
त्यसले छेक्यो, त्यसले किन छेक्यो भन्दाखेरि तपाईँबाट मैले अथोराइज नलगिकन लगइन पो गरे हो कि भनेर त्यो छेकेको।
हजुर।
2FA एक हिसाबले सोच्दाखेरि दुईवटा यो सिङ्गल लेयर हुनुभन्दा मल्टी लेयरमा त अलरेडी सेक्योर त हुने भइगयो नि, स्ट्रङ हुने भयो।
स्ट्रङ हुने भयो सेक्युरिटी भनेपछि यदि कसैले चाहिँ गर्नु भएको छैन त्यो टु फ्याक्टर अथेन्टिकेसन गर्नै पर्यो।
त्यो त इम्पोर्टेन्ट हो, त्यो त two factor authentication 2FA on त गर्नै पर्छ।
त्यसले
तपाईँको पासपोर्ट मलाई थाहा छ भने नि मैले लगइन गर्न पाइनँ नि त, सामान्य तरिकाले बुझाउन यत्तिकै 2FA login 2FA on गर्नै पर्छ कि।
हजुर हजुर हजुर, त्यही त।
बाई the way hack भयो अकाउन्ट होइन, ल फेसबुक ह्याक भयो, युट्युब होला, इन्स्टा होला, ह्याक भयो। त्यो ह्याक भइसकेपछि चाहिँ छ नि मान्छे त आत्तिन्छ नि त, अब के के गर्ने, के गर्ने, के नगर्ने थाहा हुँदैन नि त। सो गर्नु त्यतिखेर एकदमै गर्नै नहुने कुरा चाहिँ के हो, गर्नुपर्ने चाहिँ के हो त्यो बेलामा?
गर्नै नहुने पर्ने कुरा चाहिँ त्यस्तो केही पनि छैन। गर्न नहुने कुरा एउटा छ, मैले बिर्सेछु।
हजुर।
फेसबुक अकाउन्ट ह्याक भयो भने त्यो आफ्नो डिभाइसबाट फेसबुक अकाउन्टलाई नहटाउने, लगआउट गरिदिन्छ ह्याकरले, तर आफ्नो डिभाइसमा अकाउन्ट हुन्छ, त्यो अकाउन्टलाई नहटाउने।
हजुर।
त्यो अकाउन्ट हटाइयो भने यस्तो हुन्छ, फेसबुकको चाहिँ के हुन्छ भन्दाखेरि ट्रस्टेड डिभाइस भन्ने हुन्छ क्या।
हजुर हो।
तब उसले पहिला चलाएको डिभाइसको रेकर्डहरू त्यहाँ उसको त्यहाँ सेभ हुन्छ मेटामा, अनि उसले त्यो डिभाइस खोज्छ, न त ह्याकर पो हो कि, ह्याकरको अकाउन्ट त नयाँ हुनसक्छ नि त मोबाइल डिभाइस हो।
हजुर। हो, डिभाइसै नयाँ हुने भयो।
त्यही भएर गर्नै नहुने भनेको फेसबुकको कुरामा चाहिँ रिमुभ नगर्ने अकाउन्ट, ह्याक्ड भयो रिमुभ फ्रम this device नगर्ने, त्यसले गर्दा धेरै अप्ठ्यारो पार्छ रिकभर गर्न।
हजुर।
त्यो भएन भने सम्भवतः रिकभरै हुँदैन। अनि गर्नुपर्ने कुरो के भन्दाखेरि हामीले फेसबुक, युट्युब अथवा जेसुकै सामाजिक सञ्जाल भए पनि जिमेल लिङ्क गरेको हुनु पर्यो।
हजुर।
फोन नम्बरबाट मात्रै नखोल्ने, जिमेल।
त्यसो गर्दा चाहिँ के फाइदा हुन्छ?
त्यसो गर्दा के फाइदा हुन्छ भन्दाखेरि जस्तै फेसबुककै कुरा गर्दाखेरि फोन नम्बरबाट तपाईँले खोल्नु भएको छ, ह्याकरले फोन नम्बर चेन्ज गर्यो भने हामीले थाहा पाउँदैनौँ।
हजुर।
तर यदि जिमेल चेन्ज गर्यो भने हाम्रो जिमेलमा जिमेल चेन्ज भयो, यो तेरो जिमेल हो कि होइन भनेर नोटिफिकेसन आउँछ।
नोटिफिकेसन आउँछ। हजुर।
त्यो भयो भने यो मेरो जिमेल होइन भनेर हामीले अकाउन्टलाई फेरि ब्याक गर्न सक्छौँ। पासवर्ड चेन्ज गरेको भए पनि ब्याक हुन्छ।
हजुर हजुर।
यो यदि जिमेल छैन भने त हामीलाई नोटिफिकेसन पनि आउँदैन, केबाट थाहा पाउने त?
त्यही त।
जिमेल चेन्ज गरेको होइन भनेर कसरी भन्ने? तर जिमेल हालेको छ, जिमेल लिङ्क गरेको छ भने उसले हामीलाई नोटिफिकेसन पठाउँछ।
हजुर। हजुर।
नोटिफिकेसन पठाइसकेपछि ए यो त मैले गरेको होइन भनेर हामीले त्यहाँ क्लिक गऱ्यो भने पहिला चलाएको फोन नम्बर अथवा तपाईँको जिमेलमा चाहिँ कोड जान्छ, अनि त्यसपछि हामीले सेक्योर गर्न सक्छौँ।
हजुर हजुर।
त्यो अर्को यो कुरा भयो। तर अब हाम्रो बानी के छ भन्दाखेरि 2014 सालमा हामीले याहुबाट अकाउन्ट खोलेको, अहिलेसम्म हामीले अपडेट गर्दैनौँ कि।
हो। हो नि।
अब याहु त खोलियो, याहु अकाउन्ट छ, तर पासपोर्ट थाहा छैन हामीलाई, पासपोर्ट त हामीले बिर्सिसक्यौँ, तर कोड त त्यो याहुमा जान्छ नि त।
बिर्सिसक्यो त्यो।
त्यही भएर सम्भव भएसम्म अहिले हामीसँग तत्काल जे छ, फोन नम्बर छ अथवा इमेल छ, जे हामीले चलाइरहेका छौँ त्यसलाई अपडेट गर्नु पर्यो टाइम टाइममा।
हो नि। पहिला एउटा कुन चाहिँ मोबाइलबाट खुला हुन्छ, त्यो मोबाइल नम्बर अहिले आफूसँग हुँदैन होइन।
छैन, त्यसमा कोड जान्छ, अभाइलेबल हुँदैन,
त्यसपछि अब त्यो त फेरि अभाइलेबल हुने कुरै भएन, त्यसपछि त्यो रिकभर गर्न गाह्रो हुने भयो।
गाह्रो भयो।
गर्नुपर्ने चाहिँ के अब, मतलब तपाईँले भन्नुभयो अघि नै गर्नु नहुने कुराहरू होइन, जस्तो कि ह्याक हुन नदिनको लागि, प्रोटेक्सनको लागि गर्नुपर्ने चाहिँ के के?
एक नम्बरमा त पासपोर्ट सेक्योर राख्नु पर्यो। कसरी राख्ने भन्दाखेरि क्यारेक्टर, स्पेसल क्यारेक्टर युज गर्नु पर्यो, भनेको ह्यासट्याग, डलर, पर्सेन्टेज होइन, एस्ट्रिक, यस्ता यस्ता कुराहरू स्पेसल क्यारेक्टर युज गर्नु पर्यो।
हजुर। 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 हजुर।
दोस्रो भनेको
तपाईँलाई रोकेला मैले, यो स्पेसल क्यारेक्टर युज गर्दाखेरि चाहिँ कसरी त्यसले कसरी प्रोटेक्ट गर्छ?
सामान्यतः गेस गर्न सजिलो हुँदैन नि त। जस्तै अब नेपालमा चाहिँ के छ भन्दाखेरि हामीले राख्ने पासपोर्ट मध्ये एउटा रिपोर्ट मैले हेरेको थिएँ, नेपाल 123 रहेछ सबैभन्दा धेरै युज हुने, काठमाडौँ 123, I love you, I love you भन्ने पनि युज गर्ने रहेछन् धेरै।
हजुर। ए नेपाल एक दुई दिन सबैले प्रायःले राख्ने त्यो। हजुर।
अरू थुप्रै छन् पासपोर्टहरू। यिनीहरू पासपोर्टहरू चाहिँ कमनली युज पासपोर्टहरू हुन् क्या।
भनेपछि गेस गर्न सजिलो नहोस् भनेर मात्रै हो त्यो, त्यो बाहेक अरू केही छैन त्यसको स्पेसली।
ओ छैन, special character, capital word use गर्ने, क्यापिटल अक्षर युज गर्ने, अनि 8 अक्षरको पासपोर्ट मिनिमम हुनु पर्यो।
Okay। हजुर।
र मैले धेरैचोटि भन्ने गर्छु, पासपोर्ट बनाउँदा चाहिँ हामीहरू के छ भन्दाखेरि सामान्यतः हामीले के लेखिदिन्छौँ, जस्तै नेपाल 123लाई हामीले मोडिफाई गऱ्यौँ भने नेपाल @123 बनाइदिन्छौँ।
हजुर।
गेस गर्न त सजिलै भयो नि त।
हो।
हामीले पासपोर्ट कसरी राख्ने भन्दाखेरि जस्तै म काठमाडौँमा बस्छु भन्ने मेरो एउटा पासपोर्ट छ सपोज।
हजुर हजुर।
अब यसलाई मैले पासपोर्ट बनाउनु पऱ्यो भने कसरी बनाउने भन्दाखेरि सुरुको अक्षरहरू हुन्छ नि, जस्तै म एम, काठमाडौँमा के, एमके, मा, एमकेएमबी।
हजुर।
एमकेएमबी भनेको त बुझ्नुभयो तपाईँले। सामान्यतः मैले म काठमाडौँमा बस्छु भनेर नभनेपछि एमकेएमबी भन्यो भने तपाईँले बुझ्दै बुझ्नुहुन्न।
डेफिनेटली।
यसरी पासपोर्ट राख्ने, अथवा यसलाई अझै गर्नलाई @ @ percentage percentage 2468 त्यस्तो राखिदिने।
झट्टै गेस गर्नु नसकोस् कसैले नि।
झट्ट त गेस, यो त गेसै हुँदैन, सबैभन्दा खतरा पासपोर्ट हो यिनीहरू।
त्यही त।
जस्तै अर्को कुरा, मैले फेसबुक 2015 सालमा खोलेँ भन्ने मेरो पासपोर्ट छ भने मैले F Facebook 2000 2015 number पनि आइगयो, MFMF 2015 K राखिदिएँ।
हजुर। उहुँ, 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 हजुर।
अब मेरो पासवर्ड थाहा नै हुँदैन, त्यसरी पासवर्ड राख्ने।
उहुँ,
अनि अर्को भनेको 2FA, अघि हामीले कुरा गरिहाल्यौँ, 2FA गर्नै पर्यो।
हजुर, कुरा गरेँ।
अर्को भनेको पासवर्ड रिपिटेसन नगर्ने। जस्तै अहिले मैले त्यही म काठमाडौँमा बस्छु अथवा म काठमाडौँमा 2015देखि बस्दै आएको छु अथवा मैले फेसबुक 2000 जे छ नि त्यो रिपिट नगर्ने के पासवर्ड, एकचोटि युज गरेको पासवर्ड सिमिलर पासवर्डलाई नयुज गर्ने।
उहुँ, हजुर, हजुर।
अर्को भनेको एउटै पासवर्ड डिफ्रेन्ट सोसल मिडिया अकाउन्टमा युज नगर्ने।
त्यसले के हुन्छ?
एउटा अकाउन्ट ह्याक भयो भने बाई चान्स अरू पनि ह्याक गर्न सक्छ, सजिलो हुन्छ ह्याकरलाई।
अँ, उहुँ, ओके।
यो भयो। तर अर्को कुरा भनेको हामी जति सेक्योर हुन खोजे पनि सेक्योर चाहिँ हुन गाह्रै छ।
हजुर।
तर सेक्योरै हुँदैन भनेर आफूले पनि केही पहल नगरेर त भएन।
उहुँ।
बेसिक कुरा, आधारभूत कुराहरूलाई हामीले अप्नायौँ भने केही हदसम्म ह्याकरलाई पनि गाह्रो हुनसक्छ नि त।
डिभाइस छ नि जुन, जस्तो तपाईँले चाहिँ यो अकाउन्टहरू लगइन गरेको तपाईँको डिभाइसले चाहिँ केही फरक पार्छ त्यो ह्याक गर्न अथवा सजिलो हुने हुन्छ केही?
हजुर,
जस्तो एन्ड्रोइड फोन र आइफोन युज गर्दा के फरक हुन्छ, त्यस्तो केही छ?
त्यस्तो ह्याकिङ गर्नलाई भन्ने चाहिँ फरक हुँदैन, तर डिभाइस चाहिँ मैले अघि भने जस्तै ट्रस्टेड डिभाइस भन्ने हुन्छ नि, अघि मैले भने नि फेसबुकले चाहिँ हामीलाई यो मोबाइल चाहिँ धेरै लामो समयदेखि यो मोबाइललाई फेसबुक चलिरहेको छ भन्ने उसको त्यहाँ रेकर्ड हुन्छ।
हजुर। हजुर। यो आइडी चाहिँ यो मोबाइलमा चलिरहेछ।
हो,
हजुर।
त्यसले गर्दा चाहिँ रिकभर गर्न चाहिँ सजिलो हुन्छ, रिकभर गर्न चाहिँ सजिलो हुन्छ। तर ह्याकै गर्नलाई एन्ड्रोइडबाट ह्याक हुने, आइफोनबाट ह्याक नहुने भन्ने चाहिँ हुँदैन।
त्यस्तो हुँदैन है। त्यही त्यसमा चाहिँ अलिकति चाहिँ।
भाइरस अब तपाईँको एन्ड्रोइड हेरेर आइफोन त धेरै सेक्योर नै छ, आइफोन त अब उसको आफ्नै इन्टरनल सेक्युरिटीहरू छन्।
हजुर, हजुर।
तर हाम्रो मोबाइलमा पनि कहिलेकाहीँ भाइरस छिरेको हुन्छ। हाम्रो बानी के छ भन्दाखेरि क्र्याक सफ्टवेयर चलाउनुपर्छ हामी नेपालीलाई, पैसा तिर्न अलिकति गाह्रै छ।
हजुर।
म स्वयं पनि क्र्याक चलाउँछु होइन, तर अब क्र्याक चलाउँदा पनि सेक्योर हुनु पऱ्यो क्या, कहाँबाट डाउनलोड गर्ने भन्ने कुराहरू पनि हुन सक्छन्, डिफ्रेन्ट वेबसाइटहरू छन्, वेबसाइटमै कहिलेकाहीँ भाइरस छिराइदिएको हुन्छन्।
हजुर। हजुर। यो चाहिँ कस्तो भाइरस भने कि?
भाइरस भन्दाखेरि अब तपाईँले कुनै काममा बाधा पुर्याउने किरा, जस्तै अब भाइरस हाम्रो जिउमा भाइरस छिर्यो भने के हुन्छ, हामीलाई अवरोध गर्छ, इनर्जी लस गरिदिन्छ होइन।
हजुर। हो, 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 त्यही त।
त्यस्ता त्यस्ता भाइरस भनेको सिम्पली भन्दाखेरि काममा अवरोध पुर्याइदिन्छ कि बिचमा अब्सट्याकल क्रिएट गरिदिन्छ।
हजुर।
अब भाइरस पनि डिफ्रेन्ट थरीका हुन्छन्। जस्तै अब मेन कमनली युज भाइरस भनेको एउटा यस्तो भाइरस छ ऱ्यामसमवेयर भाइरस भन्ने, त्यो तपाईँको कम्प्युटरमा छिर्यो भने त्यो ह्याकरले अथवा त्यो भाइरस हाल्ने मान्छेले तपाईँको कम्प्युटरलाई इन्क्रिप्ट गरिदिन्छ, भनेको लक गरिदिन्छ कुनै फाइललाई।
हजुर।
जस्तै अब यो हाम्रो रेकर्डेड, यो अहिले रेकर्ड गरेको भिडियोको फोल्डरलाई उसले लक गरिदिन्छ ऱ्यामसमवेयर छिर्यो भने। अनि मलाई यो फोल्डर खोल्न मन छ भने तँलाई यति डलर they बिटकोइनमा भन्छ, यति नदिएसम्म त्यो ऱ्यामसमवेयर हालिदियो उसले।
ऱ्यान्सम मागिरहेछ उसले, होइन?
हो यस्तो छ त्यो भाइरस चाहिँ भर्सक क्र्याक सफ्टवेयर चलाउनु हुँदैन, मेरो आशय चाहिँ त्यो हो।
हजुर। मैले त के पनि सुनेको थिएँ भन्दाखेरि, जस्तो तपाईँले भाइरसको कुरा गर्नु, मैले पनि अलिअलि सुनेको कुरा यो चाहिँ त्यस्तो भाइरसहरू पनि छन् कि तपाईँको पुरै डिभाइस नै ह्याकरको कन्ट्रोलमा जान्छ।
त्यो छ, त्यस्तो त्यो चाहिँ त्यो पनि छ। त्यो चाहिँ तपाईँले जस्तै नर्मल्ली भन्दाखेरि यो विषयमा धेरै चाहिँ मलाई थाहा छैन, तर मैले बुझेअनुसार चाहिँ नर्मल्ली तपाईँले जे गर्नुभयो नि मोबाइल अथवा कम्प्युटरमा जे गर्नुभयो, जस्तै के टाइप गर्नुभयो भने के जाने, एच टाइप गर्नुभयो भने एच जाने, जेसुकै काम गर्नुभयो उसकैमा जान्छ, उसले हामीलाई थाहा हुँदैन, तर ब्याकग्राउन्डमा चलिरहेको हुन्छ क्या त्यो, हामीले देख्दैनौँ।
हजुर। हजुर। हो। ओटिपी केही आयो भने ओटिपी पनि जाने, तपाईँको डेटाहरू, फोटो, भिडियो सबै जे छ सबै जाने। हाम्रो मोबाइल अथवा हाम्रो कम्प्युटर, ल्यापटप अरूले हेरिरहेछ, सबै त्यसमा कन्ट्रोल छ उसको।
हुनसक्छ, कन्ट्रोल छ होइन, हुनसक्छ
त्यस्तो खालको हुन मतलब यदि त्यो भाइरस चाहिँ त्यो हिसाबले उसले ह्याक गर्यो भने भन्ने कुरा यो कसरी थाहा हुन्छ?
छ, कुन त्यो भाइरस छ भने हुनसक्छ।
यदि तपाईँलाई केही आइडिया छ भने, जस्तो त्यस्तो भएको छ कि छैन, मेरो डिभाइस चाहिँ कसैले कन्ट्रोल पो गरिरहेछ कि भन्ने कुरा थाहा हुन्छ?
त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, तर भाइरस छिरेको त केही हदसम्म हामीलाई थाहा हुनसक्छ।
हजुर।
जस्तै मोबाइलहरू स्लो हुन सक्छन्, फाइलहरूको एक्सटेन्सन हुन्छ नि, जस्तै भिडियोको MP4 भन्ने हुन्छ, अडियोको MP3 भन्ने हुन्छ, वर्ड फाइलहरू डक फाइलहरूको TXT, टेक्स्टहरूको TXT भन्ने हुन्छ।
जस्तै? हजुर। हजुर। हो, हजुर। हजुर।
त्यस्तो त्यस्तो एक्सटेन्सनहरू चाहिँ फरक फरक बनेर पनि आउन सक्छन्। त्यही भएर भर्सक मैले भन्न खोजेको के भन्दाखेरि क्र्याक सफ्टवेयर डाउनलोड नगर्ने, क्र्याकबाट भाइरसहरू छिरेका पनि हुन सक्छन्।
हजुर।
सेक्योर हुने माध्यमहरू यिनीहरू नै हुन्।
क्र्याक सफ्टवेयर अरू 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 केही छन् त्यो बाहेक? क्र्याक सफ्टवेयर डाउनलोड नगर्ने एउटा भयो।
क्र्याक पाइरेटेड सफ्टवेयरहरू युज नगर्ने, अनि अघि मैले भने जस्तै नचिनेको अथवा नथाहा पाएको लिङ्कहरूलाई क्लिक नगर्ने, तिनीहरूमा पनि तपाईँको त्यो लिङ्क क्लिक गर्ने बित्तिकै रिडाइरेक्ट हुनसक्छ अरू कुनै वेबसाइटमा, त्यहाँ अब अट्याकरले हाम्रो डिटेलहरू लिन सक्छ।
हजुर। हजुर। हजुर, हजुर।
सामान्यत यस्तै हो।
कस्तो खालको अकाउन्ट चाहिँ मानौँ कसैको फेसबुक होइन ह्याक भयो, कुन अवस्थामा चाहिँ त्यो रिकभरै हुँदैन?
रिकभर कुन अवस्थामा हुँदैन भन्ने एक्ज्याक्टली एन्सर चाहिँ छैन, तर अघि मैले भने जस्तै जिमेल हालेको छैन भने रिकभर गर्न गाह्रो भयो।
हजुर।
जिमेल हालेको छैन भने रिकभर गर्न गाह्रो भयो। त्यही माथि उसले डिभाइसबाट रिमुभ गरिदियो भने, ट्रस्टेड डिभाइसै हटेपछि त ह्याकरकै डिभाइसबाट पनि उसले अथवा अरू कुनै थर्ड पार्टी मान्छेले पनि त्यो अकाउन्ट लिनलाई उसले ट्राई गरेको नि हुनसक्छ नि त। हो, त्यही भएर जिमेल अनि त्यसपछि जिमेल अनि अर्को कुरो भनेको त्यही ट्रस्टेड डिभाइस, यस्ता कुराहरू सामान्य कुरो हुन् यिनीहरू।
हजुर। हजुर।
यिनीहरू कुरोहरू जस्तै अब हामीलाई के हुन्छ, हाम्रो बानी के छ भन्दाखेरि मैले धेरै देखेको छु, लगभग 70-80% चाहिँ मैले के देखेको छु भन्दाखेरि फेसबुक अकाउन्ट ह्याक भयो, आज ह्याक हुन्छ, अहिले बिहान 10 बजी ह्याक भयो, 12 बजी नयाँ फेसबुक खोलिसकेका हुन्छ, त्यही नम्बरबाट खोलिदिइसकेका हुन्छन्।
हजुर। हजुर।
त्यो खोलिदिइसकेपछि त्यस्तो त्यो भर्सक कुर्नुपर्छ क्या, कुर्ने।
हजुर।
अनि अर्को कुरा भनेको थाहा भएको मान्छेसँग मेरो आइडी रिकभर गरिदेऊ भनेर भन्ने, अथवा अहिले त युट्युब पनि सजिलो छ, तर युट्युबका सबै भिडियो राम्रा हुन्छन् भन्ने चाहिँ हुँदैन, फेक पनि हुन्छन् धेरै भ्युजको लागि।
हजुर। हजुर। त्यही त,
त्यो मध्ये अब
मैले कति ट्राई गरेँ युट्युबको भिडियो हेरेर गर्नलाई, तर भएन नि त, गर्न सकिएन।
हो भएन हो, त्यो मेथडहरू 100मा 3जनाले राम्रै मेथडहरू हालिदिएका हुन्छन्, अरूले चाहिँ अब हालिदिएका त हुन्छन् तर त्यही कन्डिसनमा एप्लिकेबल नहुन पनि सक्छ कि।
हजुर। त्यही त, त्यो भेग कुरा हो नि त होइन, के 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 हुनसक्छ, मतलब कन्डिसन एउटै नहुन सक्छ नि त सबैजनाको।
हो हो हो।
जस्तो एउटा क्वेसन चाहिँ मलाई ठ्याक्कै दिमागमा आयो कि जस्तो हामीले जिमेल अकाउन्टै खोल्यौँ भने पनि त्यहाँ चाहिँ तपाईँको डेट अफ बर्थदेखि लिएर तपाईँको डिटेल्सहरू मागिरहेको हुन्छ। अब ऱ्यान्डमली कहाँ त्यो रियल डेट अफ बर्थ मैले आफैले पनि हालिरहेको हुँदैन त्यो खोल्दै गर्दा होइन। त्यसपछि अरू जुन क्वेसनहरू सोधिरहेको हुन्छ नि त्यहाँ तपाईँको बर्थ प्लेसका कुराहरू होइन, त्यसपछि त्यहाँ तपाईँको फेभरेट प्लेस, भ्याकेसनमा फेभरेट प्लेस जानु पऱ्यो भनेदेखि कुन तपाईँलाई मनपर्छ त्यस्ता प्लेसका कुराहरू यो सोधिरहेको मैले देखाएको हुन्छु, हामी ऱ्यान्डमली हालिदिन्छौँ, त्यो कुरा पछि बिर्सिन्छ। त्यसले चाहिँ केही फरक पर्छ यो रिकभरको प्रोसेसमा?
यस्तो छ यो हाम्रा धेरै मान्छेहरूले के भन्छन् भन्दाखेरि भर्सक आफ्नो पर्सनल इन्फर्मेसन चाहिँ नदिनु भनेर भन्छन्, धेरैले चाहिँ त्यो भन्छन्।
हजुर।
तर अब हामीले नदिएर मात्रै भएन, मेटा बाठो छ।
हजुर।
पहिला लाटो थियो मेटा, अहिले बाठो भयो।
हजुर।
कसरी भन्दाखेरि पहिला चाहिँ तपाईँको आइडी ह्याक भयो भने कुनै लिगल डकुमेन्ट पठाउँदाखेरि आउँथ्यो डेट अफ बर्थ नमिले पनि।
हजुर।
तर अहिले धेरै जस्तो अकाउन्टहरू आइरहेछन्, डेट अफ बर्थ नमिले पनि आउँछन् अकाउन्ट। तर कहिलेकाहीँ मेटाले के भनिदिन्छ भन्दाखेरि the ID you provide does not match with the information भनेको कहिलेकाहीँ डेट अफ बर्थ नमिलिदिन सक्छ क्या, डेट अफ बर्थ नमिलेर तेरो यो आइडी होइन भनेर पनि भनेको छ क्या।
हजुर।
तर एक्ज्याक्टली डेट अफ बर्थ मिलेन भनेर चाहिँ त्यसरी भन्दैन, तर तैँले दिएको इन्फर्मेसन र तेरो आइडीमा भएको इन्फर्मेसन मिलेन भन्छ।
हजुर। म्याच गरेन भनेर भनिदिन्छ।
यदि अब नाम सेम छ, आइडीमा नाम सेम छ, अरूले हेर्ने भनेको दुईवटा कुरा हो, एउटा आइडी, एउटा फोटो अनि एउटा डेट अफ बर्थ, तिनवटा कुरा हेर्छ।
हजुर।
अनि डेट अफ बर्थ मिलेन भनेर एक्ज्याक्टली चाहिँ भन्दैन, तर हामीले गेस गर्न सक्छौँ कि डेट अफ बर्थ नमिलेर नै त्यस्तो भएको हो। त्यही भएर भर्सक अब सेक्युरिटी कन्सर्नको कुरोले तर्फबाट हेर्दाखेरि चाहिँ डेट अफ बर्थ नदिएकै राम्रो।
हजुर।
तर मेटाले फेरि मेटा चाहिँ फेरि बाटो भएको कारणले गर्दा डेट अफ बर्थ पनि मागिदिन्छ है कहिलेकाहीँ, अनि त्यो नमिलेको कारणले अकाउन्ट पनि आउँदैन।
मागिदिन्छ। भनेपछि रियल इन्फर्मेसन नै दिएको राम्रो होइन त?
दिएको राम्रो, दिसकेपछि डेट अफ बर्थ चाहिँ अरू कसैले नदेख्ने गरेर सेटिङ गर्नु पऱ्यो। अन्ली मी भन्ने सेटिङ हुन्छ, फिचर्स हुन्छ युट्युब के अरे फेसबुकमा, मेरो डेट अफ बर्थ कसैले नदेखोस् भन्ने त्यहाँ सेटिङ हुन्छ, त्यो गरिदियो भने हुन्छ।
हजुर। फेसबुकमा। यो पछिल्लो समय चाहिँ एकदम खतरनाक कुराहरू पनि सुनिरहेको छौँ कि हामीले, जस्तो ब्याङ्क अकाउन्टमा भएको जुन पैसा छ त्यो पैसा नै अब त्यस्तै तपाईँले भने जस्तो त्यो ओटिपीहरू अथवा अरू कुनै माध्यमबाट होला होइन, आफ्नो अकाउन्टमा सारिरहेछ कि ह्याकरले। यस्तो खालको समस्याहरू पनि कति धेरै रिपोर्ट भइरहेको। अनि त्यसपछि गएर तपाईँको पैसा हराएको ब्याङ्क अकाउन्टबाट, यस्तो खालको पनि छ कि घटनाहरू, त्यसको केही छ आइडिया तपाईँलाई?
यस्तो हुन्छ। अघिल्लो पालि मैले एउटा सुनेको थिएँ, धेरै अगाडिको कुरा हो, एउटा एपिके फाइल थियो।
हजुर। हजुर।
एउटा एपिके फाइल भनेको एन्ड्रोइडको फाइल, एउटा एप बनाएछ, त्यसमा चाहिँ केटी पाइने एप भन्ने रहेछ।
हजुर।
त्यो चाहिँ केटीको नम्बर पाइने एप भन्ने थियो एउटा।
ए हजुर।
रिसेन्टली त्यो घटना घट्यो हो, रिसेन्ट।
हो, न्युज पनि मैले यसको बारेमा पढेको थिएँ।
त्यो चाहिँ के भएछ भन्दाखेरि डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि त्यहाँभित्र भाइरस, यस्तो भाइरस उसले ब्याङ्क अकाउन्टलाई पनि एक्सेस लिने, सबै ब्याङ्क खाता रित्तिने।
हजुर। ओहो। रित्तिने।
मैले भन्न खोजेको के भन्दाखेरि त्यस्तो एपहरू डाउनलोड गर्नु भएन।
हजुर।
त्यस्ता एपहरूले गर्दा हाम्रो ब्याङ्क खाताहरू रितिरहेका छन्।
हजुर।
हामीलाई त थाहा हुँदैन, डाउनलोड गऱ्यौँ, इन्स्टल गऱ्यौँ, इन्स्टल त हुन्छ, तर ब्याकएन्डमा पछाडिपट्टि ब्याकडोरमा पछाडि हामीले नदेखिने ठाउँमा सिस्टममा पुरै घुमिरहेको हुन्छ, उसको प्रोग्राम चलिरहेको हुन्छ।
हजुर। हजुर हजुर।
त्यो प्रोग्रामले सबै डाटा कलेक्ट गरेर ब्याङ्क खाता रित्तिएको नेपालमै घटेको घटना हो यो। अस्ति भर्खरै अब कति भयो, रिसेन्टली हो, 2-4 महिना 3-4 महिना कति भयो यस्तो छ। त्यही भएर म्यालवेयर छ नि त, त्यसमा भाइरस छिर्यो, भाइरस छिरिसकेपछि उसले सबै डाटा एक्सेस पायो।
हजुर।
अनि अब हाम्रो बानी के छ भन्दाखेरि एप सेक्योर छ कि छैन भन्ने पनि हामीलाई त्यति धेरै ज्ञान हुँदैन। हामीलाई नर्मल्ली पनि हामी डाउनलोड गरिदिन्छौँ, डाउनलोड गऱ्यो, ब्याङ्क खाता रित्यो, साइबर ब्युरोमा यो केस पनि परेको थियो।
हो। हो नि। हजुर हजुर। त्यही त।
त्यस्तो हो कि
भनेपछि हाम्रो ब्याङ्क खाता रित्तिन चाहिँ हामीले केही न केही
हामी आफै, हाम्रो आफै कमजोरी छ।
हामीले डाउनलोड गरेको हुन्छौँ अथवा हामी फिसिङको शिकार हुन्छौँ।
हो,
यो फिसिङको बारेमा चाहिँ अझ डिटेलमा भनिदिनु न, जस्तो कि कसरी चाहिँ मतलब टेन्टेटिभ आइडिया हुन्छ त यहाँ चाहिँ मलाई फसाउन खोज्दैछ, कसैले जालो हाल्न खोज्दैछ भनेर कसरी थाहा हुन्छ भनेर?
जस्तै अब नर्मल्ली अघि मैले भनेको थिएँ नि, जस्तै यो तपाईँ जस्तै देखिन्छ, यो तपाईँ हो भनेर भन्छौँ।
यो त मान्छेले म्याक्सिममले युज गरेर देखिरहेको छु त मैले अहिले।
हो, अस्ति पनि आउँथ्यो,
के सबैको त्यही हो घटना यो यसमा? जस्तो कि यो तपाईँ जस्तै देखिन्छ भन्ने खालको त्यो खालको लिङ्क आउँछ।
आउँछ हो, त्यो पनि फिसिङ लिङ्क हो।
हजुर।
त्यो फिसिङ लिङ्क भयो। अघि मैले भने एनटिसीको अफरहरू आउँछन्, तपाईँलाई इलोन मस्कको भन्नुभयो, इलोन मस्कको पनि आउँछ।
हजुर।
यिनीहरू चाहिँ जाल त्यहीँबाट थाहा हुन्छ क्या।
हजुर।
जस्तै तपाईँको नयाँ वर्षमा हामीलाई किन अफर दिने हो र, अथवा क्रिसमसको अफर हामीलाई किन आउँछ र, हामीले भर्दै नभरेको चिट्ठा हामीलाई किन पर्छ?
त्यही त। अभियसली त्यही त।
चिट्ठै हामीले भरेकै छैनौँ, तर चिट्ठा पऱ्यो भनेर म्यासेज आउँछ, वाट्सएपमा म्यासेज आउँछ, म यो कस्टमबाट बोलेको, भन्सारबाट बोलेको, तपाईँको यो सामान आएको छ भन्छ।
हजुर।
चिट्ठै भरेको छैन कसरी चिट्ठा पर्छ? म आफै कन्फ्युज छु।
त्यही त, सामानै मगाएको छैन, कसरी सामान आउँछ होइन?
मगाएको छैन, चिट्ठा पऱ्यो भनिदिन्छ, सामान आयो भन्छ। यत्तिकै सामान्य तरिकाले सोच्यौँ भने पनि, नर्मल्ली सोच्ने भने पनि चिट्ठा परेको, मैले त चिट्ठै भरेको छैन, कसरी पऱ्यो भन्ने पनि सोच्नुपर्ने हो नि त।
त्यही त।
त्यो पनि सोचिँदैन, ओके ओके हुन्छ भनेर हामी पैसा तिर्दिन्छौँ। फेरि यति कर लाग्छ तपाईँको, यति कर तिर्नु भयो भने चाहिँ अकाउन्ट ए तपाईँको घरसम्मै सामान आउँछ भन्छ, हामीले तिर्दिन्छौँ।
त्यही त।
फिसिङै हो यो, जालो पार्ने, जे गरे पनि प्रलोभनमा पार्ने के मान्छेलाई।
त्यो फिसिङ हो है। त्यही त।
जस्तै अब नयाँ वर्षमा अफर भनेर आउँछ, नयाँ वर्षमा अफर भनेर आइफोन पऱ्यो भनेर आउँछ।
हजुर। हो।
आइफोन भनेपछि हामीलाई चलाउने हुन्छ, हामी थिचिदिन्छौँ, त्यसपछि के के मेथडहरू भनिदिन्छ उसले, त्यसपछि
हामी सबै गरिदिन्छौँ अनि हाम्रो सबै इन्फर्मेसन उसले पायो अनि त्यसपछि।
सामान्य तरिकाले इन्फर्मेसन चाहिँ पाउँदैन, तर हामीले आफै दिन्छौँ क्या।
हजुर। मैले त यो पनि सुनेको थिएँ कि जस्तो विभिन्न किसिमको त्यो एपहरू हुन्छ नि, जस्तो तपाईँ बुढो बुढो हुँदै गर्दा बुढो हुँदा कस्तो देखिनुहुन्छ हो?
हो, त्यो पनि यही अघि मैले भनेको जस्तै तपाईँ देखिनुहुन्छ भन्ने छ नि, त्यस्तै हो।
अँ अँ। ए भनेपछि त्यो त्यस्तो खालको जस्तो अर्को मैले जस्तो तपाईँ आर्मीको ड्रेसमा तपाईँलाई कस्तो देखिन्छ टाइपको होइन, फरक हेयर स्टाइलमा।
सबै यिनीहरू फेक हुन् भन्ने चाहिँ होइन, तर म्याक्सिमम् चाहिँ फेकै हुन्छ नि, यिनीहरू स्क्याम नै हुन्।
हजुर। ए भनेपछि यिनीहरूले के गरिरहेछन् त्यसरी तपाईँलाई तपाईँको इन्फर्मेसन कलेक्ट गरिरहेछन् यिनीहरूले?
इन्फर्मेसन कलेक्ट गरिरहेको छन्। जस्तै म त अब मलाई 10 वर्षपछि कस्तो देखिन्छु भन्ने त मलाई उत्सुकता भयो नि त।
एकदम उत्सुकता हुन्छ नि त मान्छेलाई।
थिच्छन्, फोटो पनि बनिदिन्छ, नबन्ने होइन, सेयर पनि गर्छन्।
हो। भनिदिन्छ। मान्छेले सेयर पनि गरिरहेको हुन्छ त्यो कुरा फेसबुकमा यता इन्स्टातिर। अँ।
त्यो सबै भाइरस हो, ए सबै त्यो फिसिङ लिङ्क हो भन्ने चाहिँ होइन, तर केही हदसम्म त्यो फिसिङ हुनसक्छ।
हजुर।
सबै हो भन्ने हुँदैन, सुरक्षित छैन।
भनेपछि त्यो कुरा सुरक्षित छैन, नगरेको राम्रो।
हो
त्यही त यो कुरा चाहिँ मैले म्याक्सिमम् यो मैले रिसर्च गर्दै जाँदा होइन, पढ्दै जाँदाखेरि चाहिँ यस्तो चिजबाट चाहिँ बच्नुहोस् भन्ने मैले सुनेको थिएँ कि, भनेपछि त्यो सम्भावना छ।
हो हो। अब मैले भने नि तपाईँलाई, हामीले केही न केही गल्ती नगरी अकाउन्ट अरूको हातमा पर्दैन।
हजुर हजुर।
म यत्तिकै बसिरहेको छु, मैले केही गल्ती गरेको छैन भने मेरो अकाउन्ट त उसले पाउन धेरै गाह्रो छ, धेरै गाह्रो छ।
हजुर।
100मा दुईजनाले पाउलान्, मैले पाउन गाह्रो छ। यो सामाजिक जन्जाल झन् यस्तो फेसबुक, युट्युब, इन्स्टा, गुगलहरू त एकदम गाह्रो छ। सामान्यतः हामीलाई ह्याक गर्न गाह्रै हुन्छ। यसका डिफ्रेन्ट भित्र मेकानिजमहरू छन् यिनीहरूले।
हजुर।
जस्तै अब रेट लिमिट भन्ने हुन्छ। रेट लिमिट भनेको के भन्दाखेरि कतिचोटि ट्राई गर्दाखेरि अर्कोचोटि ट्राई गर भनेर भन्छ नि, तपाईँलाई थाहा छ होला नि। जस्तो मैले 5चोटि अथवा 10चोटि कुनै ठाउँमा रङ पासवर्ड हानेँ भने उसले मलाई सर्टेन टाइमपछि ट्राई गर भन्छ नि। हो, त्यो भइदिएन भने ह्याकरले ट्राई गरिरहन्छ।
हो हो।
जस्तै ओटिपीकै कुरा गर्दाखेरि कुनै एउटा वेबसाइट छ, त्यसमा मलाई ओटिपी दिनु पऱ्यो, उसले रेट लिमिट भन्ने युज गरेको छैन भन्ने फिचर्स, मैले सफ्टवेयरमा गएर 4 अक्षरको ओटिपी छ भने 0000देखि 999सम्म त हुन्छ नि, त्यो मैले सबै एकैचोटि अट्याक गरेँ भने त मेरो ओटिपी पत्ता लाग्यो नि त।
हजुर। हजुर। हो।
तर त्यसमा रेट लिमिट लगाएको छ भने त तैँले सर्टेन टाइमपछि ट्राई गर भनिदिन्छ, ट्राई गर्नै पर्यो।
हो।
अथवा तैँले 5 चोटि मिस्टेक हानिस् ब्लक गर्यो, त्यस्तो हुन्छ कि।
ब्लक भयो तेरो हात, त्यही त।
त्यो आफ्नै फिचर्सहरू छन्, त्यही भएर यिनीहरू यो फेसबुक इन्स्टाहरू चाहिँ गर्न गाह्रो छ, ह्याक गर्न गाह्रो छ।
गाह्रो छ है। जस्तो तपाईँ अब एकदम ठ्याक्कै तपाईँलाई याद भएको कुराहरू तपाईँले पोइन्ट वाइज भन्नु पऱ्यो भनेदेखि छ नि, चाहे त्यो युट्युब होस्, चाहे त्यो फेसबुक होस्, चाहे त्यो इन्स्टा होस् होइन, अथवा कुनै पनि सोसियल मिडियाको अकाउन्टहरू हुन्, तिनीहरूलाई चाहिँ एकदमै सेक्योर राख्नको लागि र ती चाहिँ ह्याक नहुन् भन्ने उद्देश्यले चाहिँ एकदमै गर्नै पर्ने कुरा हो नि त। अघि नै हामीले अलिकति कुरा गरेका छौँ होइन, ठ्याक्कै तपाईँको यी कुराहरू चाहिँ तपाईँले अकाउन्ट खोल्ने बेलादेखि नै याद राख्नुहोस् भनेर भनिदिनु न।
भनेको पहिलोमा भनेको टु फ्याक्टर अथेन्टिकेसन अन नै गर्नु पर्यो।
हजुर, हो।
पासवर्ड थाहा भयो भने पनि केही फरक परेन, टु फ्याक्टर अथेन्टिकेसन अन गर्नु पर्यो। दोस्रो भनेको नचिनेको मान्छेको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु भएन, यो पनि इम्पोर्टेन्ट हो।
हजुर
किन भन्दाखेरि एक्सेप्ट गरिदियौँ भने उसले हामीसँग बोल्ने माध्यम पाउँछ, मेसेजमा बोल्न पायो नि त, उसले हाम्रो मनसाय बुझ्न पाउँछ, यो मान्छे कस्तो छ, यो मान्छेले कसरी बोल्छ, यो मान्छेलाई केही प्रलोभनमा पार्न सकिन्छ कि सकिँदैन।
हजुर, ओहो,
नचिनेको मान्छेको आइडी एक्सेप्ट नगर्ने।
हजुर
तेस्रो भनेको न सेक्योर होइन जस्तो अथवा आफूलाई थाहा नभएको वेबसाइटहरूमा भर्सक नजाने, भिजिटै नगर्ने।
हजुर।
चौथो भनेको सेक्योर पासवर्ड युज गर्ने। चौथो भनेको सेक्योर पासवर्ड युज गर्ने, पासवर्ड सेयर नगर्ने।
अघि नै भन्नुभयो तपाईँले यो बारेमा।
पासवर्ड सेयर किन पासवर्ड सेयर गर्नु पऱ्यो र? उसको आफ्नै आइडी हुन्छ, मेरो आफ्नै आइडी हुन्छ नि, मैले पासवर्ड सेयर गर्नु जरुरतै छैन नि।
त्यही त, भएन, त्यही त।
यिनी कुराहरू सामान्य कुराहरू जस्तै ओटिपी सेयर नगरिदिने अथवा पब्लिक वाइफाईहरू युज नगरिदिने।
यो कुरा एकदम महत्त्वपूर्ण छ।
हो।
यो पब्लिक वाइफाई छ नि, युज गर्दा चाहिँ कसरी तपाईँको त्यसले समस्या पार्छ भन्नु त?
कस्तो हुन्छ भन्दाखेरि कुनै बेला अट्याकरले अथवा ह्याकरले पब्लिक देखिने वाइफाई नै सेयर गरेर हुन्छ के, सेयर गरिदिने पब्लिक देखिने, अनि तपाईँले लगइन अथवा केही डिटेल हानेपछि त्यो डिटेल उसकोमा आउने पनि हुनसक्छ कि, त्यस्तो पनि सेटिङ गरेको हुनसक्छ।
हजुर, ओहो, ओके, खास कारण चाहिँ त्यो हो।
त्यही भएर पब्लिक भर्सक ब्याङ्किङ अकाउन्ट चलाउँदा अथवा ब्याङ्क अकाउन्ट चलाउँदा अथवा ब्याङ्किङ एपहरू चलाउँदाहरू चाहिँ भर्सक हामीले पब्लिक वाइफाईमा कनेक्ट गरेर नचलाउने
भनेपछि त्यो वाइफाई नै पनि फेक हुन सक्ने भयो।
हुनसक्छ। जस्तै अहिले त अब मोबाइलबाट सामान्य तरिकाले गऱ्यौँ भने हटस्पटको आइकन त फरक हुन्छ, तर अब हामीले डिफ्रेन्ट मेथडहरू छन्, वाइफाईहरू हामीले यत्तिकै पनि प्रोभाइड गरिदिन सक्छौँ।
हजुर हजुर
रियल देखिने वाइफाईहरूलाई फ्रीमा देखिने, फ्रीमा पाएपछि हामी बाटोमा हिँड्दै गर्दा इमर्जेन्सी हुन्छ, डाटा खोल्दाखेरि स्वाट्टै पैसा काटिहाल्छ, ड्याङ्के ड्याङ वाइफाई चलायो।
हजुर, हो।
त्यही भएर भर्सक फ्री वाइफाई चाहिँ जोइन नगर्ने।
त्यो रिस्की छ। मानौँ उदाहरणको लागि अहिले यति बेला तपाईँको डिभाइसमा भएको वाइफाई, मेरोमा भएको वाइफाई होइन, हाम्रो वाइफाई एउटै छ नि त। भनेपछि अलिकति जान्ने मान्छेले, यो जुन सेक्युरिटी बुझ्ने मान्छेले एउटा डिभाइसको इन्फर्मेसन अथवा तपाईँले चाहिँ मेरो डिभाइसको इन्फर्मेसन हेर्न सक्नुहुन्छ एउटै वाइफाईको उसमा नेटवर्कमा भयो भने?
त्यो चाहिँ एडमिन प्यानल भन्ने हुन्छ। एडमिन प्यानलमा अथवा उसँग एक्सेस छ भने, एडमिनको एक्सेस छ भने चाहिँ कुन डिभाइस हो भन्ने चाहिँ सामान्यतः हामीले आफ्नो आइपी एड्रेसमा गयौँ भने 192 डटबाट वाइफाईको स्टार्टहरू भइरहेको हुन्छ आइपी, त्यसमा हामीले गएर सामान्यतः वर्ल्डलिङ्कहरूको चाहिँ हुँदैन, जस्तै अरू तपाईँको भायानेटहरूको यस्तो यस्तोमा हामीले गएर हामीले वर्ल्डलिङ्कहरूको त अलरेडी एपमै छ त्यो सिस्टम।
हजुर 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 हजुर,
सामान्यतः भन्दाखेरि डिभाइस कुन चलिरहेछ भन्ने चाहिँ हेर्न मिल्यो, त्यति हो मैले भन्न खोजेको।
त्योभन्दा बढी गर्नु मिल्दैन,
त्योभन्दा बढी गर्न त अब एउटै वाइफाईमा छौँ खतरै रहेछ भने त गर्न, तर त्यो गाह्रो छ, अहिले गाह्रो छ।
गाह्रो छ है।
त्यो अलरेडी कम्पनीले नै अलरेडी सेक्योर भइसकेका हुन्छन्, त्यहाँ कम्पनीमै तपाईँको त्यही स्पेसलिस्ट नै राखेको हुन्छ, नेटवर्क स्पेसलिस्ट, नेटवर्क इन्जिनियरहरू अलरेडी हुन्छन् कि। त्यो तपाईँले त्यो केही ट्राई गर्न खोज्नुभयो भने त्यहाँ नोटिफिकेसन गइसकेको हुन्छ, यसले चाहिँ यस्तो यस्तो गर्न खोजिरहेको छ है, अलर्ट हो है भनेर, त्यस्तो सिस्टमहरू हुन्छन् कि।
हजुर हजुर। तपाईँले स्टडी गर्दै गर्दा, किनकि तपाईँ यो साइबर सेक्युरिटीको स्टुडेन्ट पनि हो होइन, स्टडी गर्दै गर्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा के जस्तो कि यस्तोसम्म पनि हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ यो फिल्डमा त्यस्तो केही छ मतलब?
हजुर, अहिलेसम्म चाहिँ मैले त्यसो देखाएको छैन। अस्ति मैले अघि एउटा घटना भने नि, फेसबुकको नोटिफिकेसन चाहिँ यसरी आयो कि त्यो फेसबुकबाट आएको हो कि केबाट आएको भन्ने पनि थाहा भएन।
हजुर।
न फेसबुकको लोगो छ, न इन्स्टाको लोगो छ, न कहाँबाट आयो के आयो केही थाहा छैन। एउटा प्लेन विन्डोमा 6 अक्षरको कोड आयो।
अँ, हजुर।
त्यसरी पनि कोड आउने रहेछ भन्ने चाहिँ मलाई त्यति बेला थाहा भयो। ह्याकिङको रिकभरी अथवा आइडी ह्याक गर्दाखेरि चाहिँ कसरी, त्यो चाहिँ सामान्य त मोबाइलको हामीले यसरी मोबाइल चलायौँ भने अगाडि नै आउँछ कि, सामान्य त मोबाइलमा आउँछ, कुनबाट अब मोबाइलमा आएको हो कि फेसबुकमा आएको भन्ने पनि थाहा भएन कि।
हजुर हजुर।
त्यो चाहिँ म त्यो जो मान्छेले भन्नुभएको थियो त्यो होइन होला सर भनेर भनेको थियो, उहाँले मलाई स्क्रिनसट देखाउनु भयो, अनि मैले पछि पत्ताएँ कि ए यसरी पनि नोटिफिकेसन आउने रहेछ भन्ने। त्यति चाहिँ हो। अहिलेसम्म मेरो त्यस्तो यस्तो खतरै हुने रहेछ भन्ने चाहिँ भएको छैन, तर अब त्यसरी पनि हुने रहेछ ह्याक चाहिँ।
जस्तो रिसेन्टली एउटा घटना के भयो भन्दाखेरि लक्ष्मी सनराइज क्यापिटलको चाहिँ त्यसका ग्राहकहरूको इन्फर्मेसन कसैले तपाईँको ह्याक गरिदियो होइन। हाम्रो यो तपाईँले अघि नै भन्नुभयो मलाई, जस्तो फेसबुक ह्याक गर्नु त्यति सजिलो छैन किनकि सेक्युरिटी एकदमै कडा छ। फेसबुक, युट्युब होइन, जिमेल ह्याक गर्न गाह्रो छ। तर हाम्रो अरू जुन छ नि साइटहरू हाम्रो नेपालका त्यति धेरै स्ट्रङ छैनन्, तिनीहरूको सेक्युरिटी त्यति बलियो छैन, जसले पनि ह्याक गर्न सक्छ भन्ने सुन्छु कि म। हो त्यस्तो हुन्छ?
जसले पनि ह्याक गर्न त सक्दैन।
मतलब
अब यस्तो हुन्छ वेबसाइटहरूमा चाहिँ सेक्योर, सबै सेक्योर छन् भन्ने त हुँदैन, केही न केही अब ह्याकरले कसरी ह्याक गर्छन् भन्दा सामान्य सामान्य बग भेटायो भने त्यसलाई म्यानिपुलेट गर्थे, एउटा इरोर भेटायो भने त्यसलाई म्यानिपुलेट गऱ्यो भने वेबसाइटमै चेन्जेस पनि आउन सक्छ क्या। त्यो अब माइनर माइनर प्रब्लमहरूले पनि कहिलेकाहीँ ह्याक हुन सक्छन् वेबसाइट, तर अब सेक्योरै छैन जसले पनि ह्याक गर्नु छ भन्ने चाहिँ त्यस्तो हुँदैन। किन भन्दा अब अर्को कुरा भनेको जस्तै अब वेबसाइट बनिसकेपछि कस्तो छ त वेबसाइट, हाम्रो वेबसाइट कतिको सेक्योर छ भनेर चेक गरेर मात्रै लन्च गरेको चाहिँ राम्रो।
हजुर।
अब सामान्यतः हामीले के गर्छौँ, फ्याटफुट वेबसाइटमा काम गर्छौँ, पब्लिस गरिदिन्छौँ वेबसाइट, पब्लिस गरिसकेपछि पब्लिकमा गइहाल्यो।
हजुर हो गयो।
अनि त्यहाँबाट सामान्यतः ह्याकरहरूले कस्तो निशाना पार्छन् भन्दाखेरि डाटा भएको वेबसाइटहरूलाई निशाना पार्छन्, पर्सनल हो
जहाँबाट डाटा लिन सकियोस् र अनि बार्गेनिङ गर्न सकियोस् अथवा त्यसलाई आफ्नो फाइदाको लागि युज गर्न सकियोस्।
युज गर्न सकियोस्। सामान्यतः भन्दाखेरि तपाईँले भने जस्तो त्यो जसले पनि ह्याक गर्न चाहिँ सक्दैन, गाह्रो कुरा हो त्यो।
सक्दैन, गाह्रो कुरा छ। जस्तो किशोर सर, नर्मल्ली चाहिँ तपाईँलाई कसैले अब कसैको आइडी ह्याक भयो, फेसबुक होला होइन, फेसबुक पेज होला, प्रोफाइल होला, त्यसपछि युट्युब होला, इन्स्टा होला, ह्याक भयो, तपाईँ कहाँ आउनुभयो कोही ह्याक भयो भनेर, नर्मल्ली कति टाइम लाग्छ त्यो रिकभर हुन चाहिँ?
फेसबुकको कुरा गर्दाखेरि नर्मल्ली हामीले हेऱ्यौँ भने 5-10 मिनटमा पनि आउन सक्छ।
कसरी त्यो त्यति छिटो चाहिँ?
त्यो अघि मैले भनेको त्यो ट्रस्टेड डिभाइसहरू छ भने 24 घन्टामा पनि आउन सक्यो, 5-10 मिनटमा पनि आउन सक्यो, 15-20 मिनटमा पनि आउन सक्यो डिभाइस भयो भने।
हजुर।
अब छैन भने त हामी ट्राई गर्दै जाने हो, ट्राई गर्दै जाने हो, अप्सन आयो भने अकाउन्ट फिर्ता आयो, नभए आएन।
हजुर।
प्रोफाइलको कुरा, पेजको कुरा गर्दाखेरि मैले अहिलेसम्म भोगेको पेजको भनेको 8 महिना लागेको छ पेज आउनलाई, 8 महिना 9 महिना पनि लाग्छ सामान्यत।
8 महिना?
पहिला छिटो आउँथ्यो, अहिले चाहिँ एकदम ढिलो छ।
हजुर। किन त्यस्तो?
त्यो अब क्युमा बस्नुपर्ने भएर होला।
हजुर।
अर्को कुरा भनेको नेपालमा फेसबुकको अफिस छैन, त्यसले गर्दा पनि अलिकति समस्या धेरै आइरहन्छ।
छैन, ओहो।
जस्तै फेसबुकको अफिस भइदिएको भए सर कुद्दै गएर हामीले फलानु फलानु भनेर केही उपाय लाउन सक्छौँ, अथवा पेजमा त्यो ह्याकरले केही अपलोड गर्न नमिल्ने फिचर्सहरू गरिदिन सक्थ्यो होला यो फेसबुकले, अथवा त्यो एडमिनले तत्काल उनीहरूको इन्भेस्टिगेसन नसकिँदासम्म पोस्ट नगर्न मिल्ने त्यो गरिदियो भने त छाडा कन्टेन्टहरू आएनन्।
हजुर। आएन, हो नि,
हो, अफिस नभएको कारणले गर्दाखेरि अलिकति गाह्रो भएको जस्तो पेज चाहिँ त्यो भयो।
गाह्रो भएको छ है नेपालमा अफिस नभएर।
अब युट्युबको कुरा गर्दाखेरि सामान्यतः अघि मैले भनिहालेँ 2-4 दिनमा 4-5 दिनमा आइहाल्छ।
हजुर
लामो समय लागेको भनेको 2 महिना हो कुल बोयको।
हजुर।
सामान्यतः 1 विकमा युट्युब त ब्याक भइहाल्छ। प्रोफाइल पनि 1-2 दिनमा 24 घन्टा 5-10 मिनट हेरी हेरी हुन्छ त्यो नर्मली आएको। इन्स्टाग्राम पनि, इन्स्टाग्रामको कुरा गर्दाखेरि तपाईँको फेसबुक प्रोफाइल इन्स्टाको प्रोफाइल अथवा फोटो हाल्नुभएको छ भने इन्स्टामा तपाईँले सेल्फी पठाउनु भयो भने, फेस सेल्फी पठाउनु भयो भने, दायाँ बायाँ तल माथि गरेर सेल्फी पठाउनु भयो भने तपाईँको 5-10 मिनट 15-20 मिनट म्याक्सिमम् 1 घन्टामा ब्याक आउँछ।
हजुर। भनेपछि इन्स्टाको चाहिँ सजिलो हो कि रिकभर गर्न?
अलिकति सजिलो हो। उसले अब भिडियो माग्छ, सेल्फी हान्न, सेल्फी खिचेर पठाउनु भन्छ, हामीले 4-5वटा जस्तै माथि तल साइड सबै भ्यूहरू देखा भन्छ, अनि उसले उसको आफ्नो इन्भेस्टिगेसन गर्छ, अनि त्यो क्रस भेरिफिकेसन गर्दाखेरि फेस म्याच भयो भने उसले अकाउन्ट फिर्ता दिन्छ।
ए ए हजुर। हजुर।
सामान्यतः यति हो।
यो चाहिँ फेसबुकमा छैन यो फिचर?
यो फिचर्स चाहिँ छैन, फेसको फिचर्स चाहिँ छैन।
ए भनेपछि इन्स्टामा चाहिँ त्यो फिचर छ।
फिचर्स छ चाहिँ सेल्फी हामीले खिचेर पठायौँ, सेक्योर के अरे फेसबुक अकाउन्ट ब्याक गर्नलाई सेल्फी खिच, अकाउन्ट सेल्फी खिच भन्छ, हामीले सेल्फी खिचेर पठायौँ भने त्यो ठिक छ भने सबै अब सेल्फी खिचेर आउँछ भन्ने चाहिँ हुँदैन, तर म्याक्सिमम् 90% फेसबुक प्रोफाइलहरू चाहिँ सेल्फी खिचेर आएका छन्।
हजुर।
ए इन्स्टा, फेसबुक मात्रै आइरहेको छ, इन्स्टा।
फेसबुक कि इन्स्टा? इन्स्टाको प्रोफाइलहरू। हजुर हजुर। यो जुन तपाईँले भन्नुभयो नि, जुन त्यो सेलिब्रिटीहरू जस्तो अब कुल बोय सबैले चिनिरहेको मान्छे होइन, रतन कार्की पनि एउटा पपुलर भ्लगर, यिनीहरूको चाहिँ खासमा के प्रब्लम आएको थियो, के कारणले ह्याक भएको थियो तिनीहरूको, के आयो तपाईँलाई याद छ?
ह्याक केले भयो भन्ने चाहिँ थाहा हुँदैन।
थाहा हुँदैन त्यो कुरा।
अब त्यो अब यस्तो हुन्छ क्या, जस्तै अब मलाई चाहिँ केही भनेका छैनन् ह्याक कसरी भयो, तर अब सामान्यतः ह्याक चाहिँ कसरी हुन्छ त भन्दाखेरि त्यही अहिलेको फिसिङ लिङ्कहरू हुन्छन्। जस्तै युट्युबकै कुरा गर्दाखेरि हामीलाई मेल आउँछ, फलानु फलानु एडभर्टाइज गरिदे म तँलाई यति डलर दिन्छु भनेर आउँछ, त्यो चाहिँ पहिला आउँथ्यो त्यसरी।
हजुर। हजुर।
तर अहिले मिडियम चेन्ज भयो, माध्यम चेन्ज भयो। अहिले के गरिदिन्छन् भन्दाखेरि ह्याकरले हामीलाई सबलाई थाहा भयो कि त्यो लिङ्क क्लिक गऱ्यो भने फिसिङ लिङ्क हो, यो गर्दैनन्।
भनेपछि मान्छेले क्लिक गर्न छोडे।
तर अहिले अब के भइदियो भन्दाखेरि एउटा म तँलाई यति रुपियाँ दिन्छु भनेर पिडिएफ पठाउँछन्,
हजुर।
पिडिएफमा एउटा हाइपर लिङ्क हालिदिन्छन्, हाम्रो टर्म्स एन्ड कन्डिसन हेर्नको लागि तैँले यो लिङ्क क्लिक गर भनेर हालिदिन्छन् पिडिएफमा। त्यो लिङ्क क्लिक गर्न बित्तिकै हामी अरू कुनै अट्याकिङ साइडतिर जान सक्छौँ, ह्याकिङ साइडतिर जान सक्छौँ कि अट्याकरले हामीलाई त्यहाँ रिडाइरेक्ट गरेको हुनसक्छ।
हजुर हजुर। हजुर।
त्यही भएर त्यसको लागि चाहिँ पिडिएफमा पनि भाइरस आएका छन्। अहिले पिडिएफमा भाइरस आएका छन्, त्यो छ कि छैन त्यसमा भाइरस भनेर चेक गर्नलाई एउटा कुन वेबसाइट थियो, सायद टोटल भाइरस हो कि भाइरस टोटल भन्ने वेबसाइट छ, त्यसमा गएर हामीले पिडिएफ अपलोड गरिदियौँ भने त्यो पिडिएफमा भाइरस छ कि छैन भनेर उसले चेक गरिदिन्छ, अनि त्यसबाट हामी सेक्योर हुन सक्छौँ, फर्दर अरू केही गर्न सक्छौँ।
हजुर। त्यसपछि मात्रै हामीले त्यसलाई चाहिँ, जस्तो मैले एउटा कुरा के थाहा पाएँ भने मेरो आफ्नै युट्युब ह्याक हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ केही कोडहरू हुँदो रहेछ सुरुमै, तपाईँको त्यो अकाउन्ट खोल्ने बेलामै, त्यसलाई के कोड भन्छ, ब्याकअप कोड है।
ब्याकअप कोड हुन्छ।
त्यो ब्याकअप कोड चाहिँ भयो आफूसँग भनेदेखि चाहिँ त्यो रिकभर गर्न एकदमै सजिलो हुँदो रहेछ।
यस्तो हो, ह्याकर लाटो छ, ह्याकरले पासपोर्ट चेन्ज गर्यो भने चाहिँ त्योबाट पाइयो, तर ह्याकर बाठो छ, ह्याकरले ब्याकअप कोड पनि चेन्ज गर्न मिल्छ क्या, चेन्ज गरिरहन मिल्छ क्या।
हो, के हुन्छ त्यसमा? हजुर हजुर। ए हजुर हजुर।
ह्याकरले ब्याकअप कोड चेन्ज गरेन भने चाहिँ पाइयो, ह्याकरले ब्याकअप कोड चेन्ज गर्यो भने त नयाँ ब्याकअप कोड आइसकेको छ, त्यो हानेर इन्भ्यालिड भयो।
पाइयो। ए
तर ब्याकअप कोड इम्पोर्टेन्ट हो, हामीले ब्याकअप कोड चाहिँ राखिरहनुपर्छ।
एउटा सेक्युरिटी की भन्ने नि हुँदो रहेछ नि त फेरि।
त्यो सेक्युरिटी की भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो पेन ड्राइभ, हामीले पेन ड्राइभ छिराउँछौँ नि, त्यस्तै गरेर विदेशतिर, स्पेसली विदेशतिर ह्याकरले ह्याक गर्न बित्तिकै तिनीहरूसँग सेक्युरिटी की हुन्छ, तिनीहरूले त्यो सेक्युरिटी की युज गरिहाल्छन्।
हजुर। त्यो गऱ्यो भने चाहिँ के हुन्छ?
हामीसँग हुँदैन नि त सेक्युरिटी की। सेक्युरिटी की त्यो फिजिकल की हो क्या, अरू भनेको डिजिटल कीहरू जस्तै भए पासपोर्ट डिजिटल की भयो, त्यो चाहिँ फिजिकल की, त्यो कनेक्ट गरेपछि मात्रै खुल्छ क्या सेक्युरिटी की।
हजुर। ए नेपालमा चाहिँ त्यस्तो की छैन?
यो सेक्युरिटी की होइन, त्यो सेक्युरिटी की नै हो। नेपालमा चाहिँ त्यस्तो मैले चाहिँ अहिलेसम्म देखाएको छैन,
के साइबर ब्युरोहरूसँग यिनीहरूसँग चाहिँ हुन्छ होला, आइडिया छैन त्यो विषयमा।
नो आइडिया, थाहा छैन।
त्यही त। ओके, सो हामी यति धेरै कुराकानी गऱ्यौँ होइन, तपाईँले यति धेरै इन्फर्मेसन पनि दिनुभयो। उद्देश्य नै त्यही थियो कि हाम्रो अडियन्सहरूलाई चाहिँ थाहा होस्, म्याक्सिममको अहिले त युट्युब ह्याक भइरहेछ, फेसबुक ह्याक भइरहेछ होइन, यस्तो खालको सिचुएसन चाहिँ बाट बच्नलाई सजिलो होस्, एउटा केही इन्फर्मेसन चाहिँ उहाँहरूलाई पुगोस् भन्ने हिसाबले कुराकानी गऱ्यौँ। अन्तिममा छौँ हामी, जस्तो तपाईँले केही यो कुरा चाहिँ दिनैपर्छ, यो मेसेज चाहिँ भन्नै पर्ने कुरा चाहिँ छुट्यो भने त्यस्तो केही छ?
त्यस्तो मैले लगभग सबै इन्फर्मेसन दिएँ होला, सेक्योर कसरी गर्ने, के गर्ने के नगर्ने भनेर मैले भनिसकेको छु।
के नगर्ने?
अब सबैभन्दा हाम्रो कुनै एउटा घटना घट्यो, फेसबुक अकाउन्ट ह्याक भयो, सबैभन्दा सुरुमा हामीले सम्बन्धित निकायमा जानकारी दिनुपर्छ।
हजुर।
जस्तै नेपालको केसमा अब यो साइबर ब्युरोले हेर्छ यस्तो केसहरू, भर्सक हामीले साइबर ब्युरोमा इन्फर्मेसन दिनुपर्छ।
हजुर।
अहिले त झन् सजिलो छ, साइबर ब्युरोमा हामीले अनलाइन थ्रुबाट पनि निवेदन दिन सक्छौँ।
हजुर।
हरेक जिल्लामा अहिले साइबर ब्युरो छ, साइबर ब्युरो हामीले साइबर क्राइमको रिपोर्ट दिन सक्छौँ। पहिला थिएन यस्तो, काठमाडौँ आउनु पर्थ्यो, तर अहिले अनलाइन थ्रुबाट पनि हामीले दिन सक्छौँ।
हजुर।
केही इन्सिडेन्टहरू घट्यो भने मेन भनेको हामीसँग प्रोफाइलको लिङ्क हुनु पऱ्यो। लिङ्क एकदमै इम्पोर्टेन्ट हुन्छ, प्रोफाइलको एउटा युनिक लिङ्क हुन्छ, त्यो हामीले प्रोफाइलमा गएर तिनवटा डटमा थिच्यौँ अनि कपी लिङ्क गऱ्यौँ भने पाउँछौँ।
हजुर। हजुर।
लिङ्क चाहिँ एकदम इम्पोर्टेन्ट हो। हामीले अहिले पनि तपाईँले आफ्नो लिङ्कलाई चाहिँ कपी गरेर कुनै सेक्योर ठाउँमा राख्नु होला।
हजुर, लिङ्क चाहिँ पछि त्यो लिङ्क फेरि ह्याक भएपछि नपाइने नि सक्यो नि त होइन?
फेसबुकको। होइन,
मतलब ल ह्याक भयो भनेदेखि चाहिँ लिङ्क कसरी आउँछ त? युआरएलहरू के के हुन्छ नि त्यसमा,
ह्याक भयो भने अब उसले आइडी नै डिएक्टिभेट गरेको छ भने त पाइएन। अब देखिने छ, देखिन्छ भने त हामीले नर्मल्ली जसले पनि कपी गर्न पाइहाल्यो।
नत्र भने
त्यही भएर के थाहा अब ह्याकरले उसको आइडी डिएक्टिभेट गरिदिएको पनि हुनसक्छ।
त्यही त,
त्यो गऱ्यो भने त हामीले लिङ्क पाएनौँ, लिङ्क नपाएपछि फेसबुकलाई के हो त, तपाईँको आइडी नै थाहा छैन भने त कसरी थाहा पाउने त?
कपी गरेर राख्नु राम्रो भयो लिङ्क।
राख्नु राम्रो।
हजुर।
इन्स्टाको पनि कपी गरेर राख्नु राम्रो। युट्युबको भनेको युजर च्यानल आइडी भन्ने हुन्छ, ह्यान्डल भन्ने छुट्टै हुन्छ, च्यानल आइडी भन्ने छुट्टै हुन्छ।
हजुर।
ह्यान्डल भनेको जस्तै फलानो @ फलानो भन्ने यो ह्यान्डल हो।
हो।
तर अब युजर आइडी भनेको के हुन्छ भन्दाखेरि www.youtube.com/uzwvxwxy यस्तै भन्ने के हुन्छ, त्यो चाहिँ कपी गरेर राख्नु, त्यो चाहिँ सेटिङमै हुन्छ।
हजुर।
त्यति तिनवटा कपी गऱ्यो भने फेसबुकको त मैले भनिहालेँ, इन्स्टाको पनि भनिहालेँ, युट्युबको चाहिँ त्यो एउटा लिङ्क चाहियो ब्याक ल्याउनलाई।
हजुर। हजुर।
दोस्रो भनेको कहिले युट्युब च्यानल खोलियो त्यो पनि इम्पोर्टेन्ट हो, त्यो पनि हामीले युट्युब च्यानलको अबाउटमा गएर हेर्न मिल्छ, त्यो पनि सेभ गरेर राख्ने।
हजुर।
तेस्रो भनेको रिसेन्टली अपलोड गरेको भिडियो, युट्युबमा मैले रिसेन्टली अपलोड के गरेको छु अथवा सम्भव भएसम्म कुनै आफ्नो पेजमा सेयर गरिरहने, जस्तै आज मैले भिडियो हालेँ भने त्यही लिङ्कलाई पेजमा पनि सेयर गरिदिने, अनि पछि तपाईँले त्यो लिङ्क कपी गर्न सजिलो भयो नि त।
त्यसले के फाइदा हुन्छ?
अब तपाईँले सेयर गर्नु भएको छैन, च्यानल टर्मिनेट भयो भने त कसरी ल्याउने त, त्यो भिडियो पाएनौँ नि त हामीले।
त्यही त। ओके।
त्यो अर्को कुरा भनेको पब्लिसर आइडी भन्ने हुन्छ, एडसेन्स पब्लिसर आइडी भन्ने हुन्छ, पैसा आउने माध्यम एडसेन्समा आउँछ, एडसेन्समा गएर हामीले पब्लिसर आइडी कपी गरेर राख्ने।
हजुर।
यी चारवटा कुराहरू भयो भने युट्युब च्यानल र अर्को रिकभरी इमेल र पासपोर्ट, रिकभरी इमेल र फोन नम्बर पनि राखिरहने। त्यति पाँचवटा कुरा भयो भने युट्युब सजिलै ब्याक हुन्छ।
हजुर।
फेसबुकको त अघि मैले लिङ्क भनिहालेँ, रिसेन्टली चलाएको नम्बरहरू अपडेट गर्नु पऱ्यो, आफूसँग भएको फोन नम्बर छैन भने अपडेट गर्नुहोस्, भर्खर भर्खरै अपडेट गर्नुहोस्।
हजुर। हजुर।
जिमेल आफूले अहिले चलाइरहेको जिमेल र फोन नम्बर चाहिँ अपडेट गर्नुहोस्। यिनीहरू सामान्यतः हामी यी कुराहरूबाट चाहिँ सेक्योर हुन सक्छौँ।